नजरों ने दिल का किया।
साथीहरू नमस्ते, welcome back to my channel Rupa ब्लगमा। एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यु डे। ऐ कस्तो सास बढेको। न्यू ब्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। यो घामले भिडियो गर्ने दिने भएन, कस्तो मुखिया परेको। यो घामले म गोरी मान्छेलाई पनि कालो बनाउनु भयो। हो, एकैछिनका गर्छु है ब्लग। खर्रेका आलु बोटहरू न कत्रो भएछ, अनि मकै। यहाँ किन यत्रिका छन् है मकै पनि। यत्रबाट आउँदाखेरि फेरि उपुल्न त्यति साना खानु छुट्टा छुट्टै एकैचोटि छर्या मकै पनि छुट्टा छुट्टै उम्रे खान्, कोही हल्का खान्, कोही यत्तिका खान्। अनि म कहाँ जाँदैछु भनेर त हजुरले त्यो देखेर पनि थाहा पाइसक्नु भएको होला। म यही दुधिलो काट्न आएको, यो त होइन अरूको, तर दुधिलो काट्न आएको। यो घाम कति घाम लागेको, यहाँ त यस्तो गर्मी छ, झन् बुटोलतिर कति गर्मी होला बरे, कसरी बस्यो होला मान्छे पाकेर। अस्ति म यो बुट्टाको टुप्पोमा गएर घाँस काटेको कि यति अल्गो छ हौ बुटो पनि। उहाँ टुप्पा गएर काटेको त्यहाँ र यता हातै यस्तो यताबाट उसो गरेर छेडेको, यता कस्तो दुख्यो किन देखिएन, यताबाट काटेको यता दुख्यो। बुट्टा चढ्ने हो, कहिले के हुन्छ कहिले के हुन्छ। कस्तो शीत हो, शीत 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 शीतै शीत छ। मकै खान भ्याएपछि त बल्ल आनन्द भएछ। त्यो घाँस काट्ने त हो, अरू के काम हुन्छ र। अब फेरि ढोका काट्ने, ढोका लाने त्यहाँ नि रहेछ घाँस त। हाम्रो बिउ देखाउँछ कति झार छ, कसरी हो यो फाल्ने, कहाँ रोसी छ हौ यहाँ, कहाँबाट झरेको होला। ए बाबु, त्यो जग्गाको बिउ यहाँ छको झार देखाउँछु। यस्तो झार छ, यो पारिसन छ कि के हौ। अनि यो चाहिँ बँदेल्ला छेकाउनको लागि बाँधेको कपडा साडी, कान्छी आमाका र आमाका साडी यस्तरी छेक्न आउँछ। हेर खादिन्छ कि नै, कौन हो दुधिलो काट्ने भन्नु आउँथ्यो आमाले। यहाँ त पुइँ पनि रहेछ हौ। अन्त यसै त यो बिउ जोगाएर काटेछ भनेपछि कि यही हुनुपर्छ कि त्यही हुनुपर्छ, दुईवटा मध्ये एउटा हुनुपर्छ। अन्त फालेर फटाफट काट्नुपर्ने हुन्छ। के गर्ने गाउँले जीवन, घाँस नकाटी भएन। अनि भ्लग गराउँदा आम हुन्छ, भ्लग पनि नबनाइ भएन। अनि हाम्रा मकै कसले नराखेको, अहिले युरिया राखे पनि कस्तो हुन्छ कुन, यस्ता पाता लान मकै सधैँ बँदेल आएर खाइदिन्छ। खेती गर खानै दिन्न। म फटाफट घाँस काट्छु अनि पछि भेट्नुपर्छ ल। यो घाम मेरो सत्तुरै भयो, सत्तुर सत्तुर। यो पैँ अनि यहाँ छ दुधिलो, एउटा मात्रै काटेर भएन। अरे जुन के छ के छ, कहाँ छ नाम्लो। म तलतिर लगाएर बनाउनु पर्यो यो घाँस। मैले तलतिर फाल्छु अनि बाँध्छु र भेट्नुपर्छ ल। म चाहिँ लागेको घर, भारी निकै गह्रुङ्गो भएछ हौ। घरै गएर भेट्नुपर्छ ल, यहाँ नछोपिकन हुने भएन। धेरै काटेछु हौ, दुईवटा दुई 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 कर घाँस काट्दाखेरि। आया क्यान लाग्छ अहिले, अझ उता फर्किन्छ है। के खान लागेको छोरा? हड्डी? हड्डी खान लागेको छु।
त्यहाँ पापा भनेको छ, रोएको छ, औँलाले बताएको छ।
कहाँ थियो पापा? कहाँ थियो पापा?
आफै भन्दा पनि नआएर भन्छ पापा भनेर त्यो बिस्कुटको गात देखेको छ, खुरी खेलेर ओछ्यानमा उचाल्न लिन नसकेर त्यो ल्याएर
लास्टै हटाउनु ला भाइ।
दुधसित खाएर अन्त बल्ल यता गऱ्यो उता गऱ्यो, आउन लागेर यति होस्।
है। के छ त्यहाँ? के छ? पर्या भन त, पर्या भन त, पर्या भन त। तिमीले हटाउनु लागेको छोरो लास्टै त करेको फेरि के हो त?
यतै घिउ गराएको के है।
त्यसमा पादिनु रे। खायो बिस्कुट पनि?
खायो।
भ्यायो? अझ एकैचोटि भ्याउँछन् पापा।
ड्राइभिङ भने मोरे मासी नदिएर खुरी खेलेर खायो।
त्यो खोलेकोवाला खाऊ कि अर्को?
खोलेको।
राक्षस केटो त राक्षस होस्। हटाउनु लाखा छ नि त अहिले खुबै। आमा त आमा भन्ने राति त्यसै।
है।
आमा आमा भन्छ अनि फेरि बाबा भन्छ, दुध फेरि मेरो खान्छ रातभरि मलाई हटाएर।
त्यो
छ भने खाम्ला।
छ नि त छ, मैले खनाएर गिलासमा राखेर।
के खान लागेछु त अहिले? के खान लागेछु त? उनले कति हटाउँछन् बिहान बिहानै। अस्ति मासु खान लागेको भिडियो पनि छ, म त्यो पनि राखिदिन्छु यहाँ हेर्न होला। उठ्दा उठ्दै मासु गुहाम कि गुहाम खाने। आज पापा खाइछिन्, भोलि के खाने हौ त? भोलि के खाने हौ? ए भोलि चिजी खाने हो रे। भोलि यति कुकुरको आची खान्छन् यिनले। नि हटाउन थाले नि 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 रुन्चेले। तिमी कसकी छोरी हौ तिमी? तिम्रो गिलासमा छ त्यही खाउको।
पा खाने त्यस्ता त बेसी रुन्छ खाएको बोलको त्यसै छ।
माखा कता कता छन् हौ माखा पनि। पापा एकैचोटि भ्याउने, भोलि राख्ने होइन पापा। दिउँसो पापा भने के हो दिने?
दिउँसो खाउँला रकमले भने के भने ल तातो छ।
उ त उसमा दिने रहेको बिर्कोमा। तिम्रो बाबा कहाँ जान है छोरो? के गर्नु जान के गर्नु जान अरे? क क गर्न होइन, भुमभुममा त जान होइन त। खोइ तिम्रा बाबा? हँ?
खाएको चाहिँ तर
यति रे।
गुएछ रे।
के रे?
गुएछ रे।
ऐ पापा खाना हुने अहिले गु भयो। त्यही खा पानी। उतै पानी खाऊ।
यतिको फोहोर।
उतै पानी खाऊ। आफूले जाएमा अँ गर्छ, अझ अझ आची भन्छ। मिठो छ। के खाइछौ त? के खाइछौ त? चा हो। चा नखाऊ, चा नखाऊ, पा खाऊ। पा पनि ढक्क नआऊ रे।
ल।
ल खाऊ।
भयो।
तिमीलाई कुमाल्नी। मिठो छ। ए ढुङ्गो ढुङ्गो मासु हड्डी हड्डी फाला। हड्डी फाला त नाकेभरि त डढेर थुई यता फर्की त उठ्न पाएन मासु। बटिया कति छ? हँ, बटिया कति छ देखाउ त। तिमीलाई भोक लागेको थियो? कहाँ लागेको थियो भोक भन त। तिमीलाई भोक कहाँ लागेको थियो भन न। त्यो दुधसितको बोडको नचलाउ को दुध त खाने होइन, नचलाउ, दुध त खान हुन्न।
कान्छा कान्छाले।
उठ्न पाएन हेर्नु न यसको काम। हड्डी रे, हड्डी रे।
आची खाऊ। कोचिया त आइपुगिरहेछ सोल्टी मौसी त।
को के होला है? कसो गर्दै आयो छोरो?
यसो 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 गर्दै आयो भन।
टुङ फाल्ने त्यो
टोपी फालिदिनु, हाइनेक पनि फालिदिने हो।
खै टोपी फालौँ नि त, टोपी फालौँ।
हात्ती धुनी रे ऊ, हात्ती धुनी भन्छ,
हात्ती धोएर जाने होला नि माम खान, हात्ती धोएर कहाँ छ र खोइ।
हात्ती भनेको
ल
त्यो होइन किन फाल्ने घाम भयो।
ल अब हाइनेक नि फालौँ, अब अर्को कपडा।
हाइनेङ के, हाइनेङ के हो यो हाइनेङ भन्ने?
हाइनेक भनेको के हाइनेक कसरी खोज्छन् रे, कसरी खोज्छन् छोरो, यस्तै गरेर हो।
हिँड मलाई जाडो भएर यहाँ हाइनेक र यहाँ भित्र आडारको सुरुवाल लगाइछु। यही हात निकालिदिनु पहिला अनि आउँछ ल। यही
ल त निकाल निकाल।
हात छोप्नु,
लौ हात धोएर आऊ।
तँ निकाल्ने भन्छ।
ल हिँड हात धुन जाऊँ अब।
त सुरुवाल त सुरुवाल।
ल
बुढो चाहिँ के भन्छन् रे, बैठकमा गएर आउन, यहाँलाई घाँस काट्नु ठाउँ नि, मलाई बैठकमा जान ठाउँ नि। यही भएर काम साटासाट गरेको बुढो मेरो काममा बैठकमा गएर आउन। के के कुराकानी भयो बैठकमा अहिले सोध्नु होला। अनि म चाहिँ घाँस काट्न गएको, बुढाबुढीले काम साटासाट गरेको
भयो भयो।
भए। हाम्रो घरको वेटर
ल जो तक्काली लिएर आउँछौ,
छ्या, यो केटो सुरुवाल अहिले झापड खान्छ।
है
तक्काली भन।
तातो छ, म मिलिदिन्छु।
म दिन्छु, म नानीले गरी लौनुस् छोप्नुहोस्, अझ ठेलिदिन्छ भाइ। भयो अर्को थाल
हजुर
मम्मीलाई दिने हौ, मम्मीलाई। हस् मैले फेरि यहाँ राखेको छु को मम्मीलाई खै त हौ, मम्मीलाई पनि देऊ गर।
है कसलाई?
ए स्याबास, ताली बजाऊ ताली।
है देयु देयु
तिम्रो माम खाऊ बसेर। ए बरै
हो चम्चा भन्छ अनि कति सम्झेको।
तिमीले खाउको माम, माम खाऊ बसेर।
मिठी ल्याइदिन्छ खर।
मिठी अड्काएर कसै गएन।
मैले देखि माथि बासिने बाहिनी बेला नमाएर। ए अर्का हो मिठाई हो र खान्थ्यो त त भाइ।
मिठाई हो वाकेर
वा भयो र तेरो त।
रियाल फिन छोडेर कस्तो भएको थियो। मालदाले मिठाई दिनु थियो
माल्दाले हुन्छ।
मालदाल त होइन को मैले ल्याइदिनु।
कान्छेमाले हो।
बाको झोला खोल्यो, त्यहाँबाट त्यहाँ फेरि मिठाई थियो, त्यहाँबाट ला कति झोला खोलिस् त भनेर ल्याइदियो।
टाटा गर्छ है, आफै खोल्छ, दिनुहोस् चाहिँ।
ल आफै लगाऊ ल ल ल जा ल लगा।
नानीले आफै खोल्छिन् रे। मिल्यो, राम्ररी गरौँ, राम्ररी भएन। चस्मा लगाएपछि देख्छिन् कि आँखा? देब्रे हात, देब्रे हातले हालो भाइ
ल अब स्टार्ट गर। खतम पार्ला चाहिँ
दुग्राउनलाई भएन त।
ल स्टार्ट गर।
माथि अन गरिदिनु को।
बुढी ल आऊ मेरो हाप्पै आऊ हाप्पै आऊ।
यहाँ पिर्का चढेछ र पिपी भन्थ्यो।
टिकट पार
कस्तो याद भएको है।
त्यो पनि हो म आम यहाँ
चाँडै सिक्ने भयो बाइक अलि ठुलो भएपछि।
तिमी र म कहाँ जाम? बारी जाम। ल छोरो र म जाने बारी, तिमी र म जाने बारी है बाबासित हो नदेऊ हाप्पै आऊ आऊ
छोराको नाम लेखेको छ हौ बाइकमा पनि। जाम
पार एकचोटि नि भयो। ल ल भयो ल म मेसिन
मेरो अब बाबालाई बाई भनिदिउ, बाबा बाई भरे आउनलाई भन त, बाई भनिदिउ।
ल जाऊ ल जाऊ ल जाऊ।
तर भाइ यो हाम्रो बाइकको सिटै सानो हो न, कस्तो बिजाउँछ।
लोड छ के थौ।
आउ जाम कान्छीमा तान्नु त्यसलाई।
आउ मेरो छोरो आउँछ।
बाबाका टाँगे चाहिँ दिँदैन जस्तो छ।
मेरा बाबा ल आउ त तिमी र म जाउँला। अब भुन भुन ल बाबा मिठी ल्याइदिएछ है पापा, ल्याइदिएछ है पापा,
ल ल बाई, अब गनाउँछ कान्छी, मैले त जानु
पापा ल्याइदिएछ है बाई।
जान।
छोरालाई कति पापा ल्याइदिने होला है भरे। यति यता हेर त, यता यति भुर्र गौ यति पापा ल्याइदिएर आउँछ नानीलाई। यति म
भैँसी भाइ खरै खान छोड्यो अचल।
हाम्रो उठाएर हालिदिए खाइदिए कि निको बिहान हाल्ने चाहिँ एक छैन।
ल्याएको घाँस
हजुर यति मिठी ल्याइदिन्छ पापा खाम्ला है।
भिडियो बनाउनु भनेपछि भाँडा छोडी छोडी दुगुरे म फेरि। अहिले चाहिँ म नुहाएर पनि सकेँ, कपडा अझै धुन छन्। मैले चाहिँ धुलो पखालेको, धुलो कुन सुरल राखो टाउकोमा लौ जा। अब असार कोदो रोपेर खेत रोपेर भ्याएपछि नुहाउनुलाई हिलो पखाल्ने भन्छ भने मकै खन्नुलाई धुलो पखाल्ने भन्छ। त्यही भएर आज म धुलो पखालेको।
दिदी हुनुहुन्छ
हुनुहुन्न तपाईँ कहाँबाट जान गएन र?
म त गइनँ, म त चिनी ल्याउन गएको थिएँ।
मलाई घाँस काट्न गएछ भन्नुहुन्थ्यो, म त घाँस काट्न नि गइनँ, ओली हालिदिनु घाँस केटालाई हेर्न थालेँ।
लुगा बदल्नु लागि
हो र?
हाम्रो यहाँ हो।
यहाँ नि ठुलो खाल्टो खन्ने हो।
भयो त्यति भने उता पनि हो उहाँ।
खै त बिउ उस फेरि
हजुर छन् खाल्टा
बेर्ना त यता मुनि छन्, एक वर्ष 8 वटा 9 वटा छन्, त्यहीँ त्यहाँ।
कत्रो यत्रिका बेर्न यत्रबाट खाल्टो खन्नुपर्छ हो।
होइन को होला हाल्दा गर्ने
राम्रो हुन्छ भनेर होलाको।
भयो भने त
बस्नु साइले।
यहाँ हेर बिहान।
अनि मैले चाहिँ बिहान घाँस दुधिलो र पैँ गरेर दुईवटा दुई चिज भन्छन् कि के भन्छ त, त्यो घाँस काटेको थिएँ दिउँसोलाई पुग्ला भनेर, त्यही पैँले पुग्ला भनेर। कसैको त बाख्रालाई हालिदिँदा हालिदिँदै सकिएछ, यतिकै पाडालाई मात्रै उनीहरू मात्रै बाँकी रहेछ। त्यही भएर सुकेको खान्नन्, होर्रै होर्रो राखिदिँदाखेरि त नपुग्ने। बर्खा त किन आउँछ र भन्नुहुन्छ, घाँस काटो काटो तिनीहरूको पेट भर्न पनि सकिन्न, काटो काटो घाँस काट्दा काट्दा हुस्याले आफूलाई खियाउँछ। त्यही भएर हिँडेको म यहाँ डोको बोकेर घाँस काट्न। बिहानकाले पुग्ला भन्ने थिएँ, अब घाँस पनि छैन के काट्ने। अब भट्ट हेर्नु न कति राम्रो भएको छ। घाँस छ भनेर सुहाएर केटालाई हेरेर बसेँ, अहिले हिँड्न पर्यो। हरै छैन के काट्ने हो। अनि कति घाँस काटेको मात्र भिडियो गराउनु, कति घाँस काटेको मात्र भ्लग गराउनु भनेर हामी चाहिँ भोलि जाँदैछौँ गङ्गरे राम हेर्न, जेठ हरिसको हेर्न नछुटाउनु होला। म अझैसम्म गएको छैन, त्यही भएर यतिखेर जाम भनेर जाने प्लानिङ गरेको। कस्तो हुन्छ भोलि बिहान घाँस काटी छोडेर जाने हो। बुढा र बुढी भएर छोरो नलैकन जान्छु, छोरो लगेर जाने नि अब बिरामी भइहाल्छ हिँड्यो भने। अब यहीँ काट्न आइपुगेछ हिजो घाँस। अनि आलुवा बुट्टा खनिदिएपछि यसरी पात मोर्छन्, फेरि घाम आउला। अब म घाँस काट्छु अनि भेट्नुपर्छ ल। ढिलै नगरी 2 बजे पर घाँस हालिदिनु भनेको 2 बज्न लागिसक्यो। बल्ल यत्रो हिँडेछु, छोरालाई सुताउँछु र जान्छु भनेको छोरो उतिखेर उठ्यो नुहाएर कपडा नधुँदै। म फटाफट घाँस काट्छु अनि पछि भेट्नुपर्छ ल। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै, अब भेट्नुपर्छ अर्को ब्लगमा। त्यतिन्जेलको लागि bye bye, thanks for watching.